हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको एकदमै महत्त्वपूर्ण भिडियोमा। आज हामी धेरै दिन पश्चात चाहिँ एकदमै महत्त्वपूर्ण भिडियोमा आएका छौँ साथीहरू। हेर्नुहोस् त, सुब्बा र खरिदार लिङ्क गरेर कसरी पढ्ने एउटै समयमा। यो चाहिँ लिखित पत्रको लागि हो है। यो चाहिँ लिखित पत्रको लागि हामीले फोकस गरेर गर्दैछौँ। योभन्दा अगाडि थोरै मैले तपाईहरूलाई परिवेश भने, हामीले जीके को लागि 10 दिनसम्म रेगुलर भिडियो अपलोड गऱ्यौँ है। 10 दिनसम्म रेगुलर भिडियो अपलोड गर्दा तपाईहरूलाई के के फाइदा भयो भन्दा, एउटा तपाईहरूले पढ्ने तरिका सिक्नुभयो। पढ्ने तरिकामा के भन्दा तपाईहरूको सुब्बामा है, सुब्बामा 11वटा च्याप्टर छ जसबाट 30वटा प्रश्न आउँथे। धेरै साथीहरूलाई थाहा थिएन, 6वटा च्याप्टरबाट मात्रै 22वटा प्रश्न आउँथे, बाँकी 5वटा च्याप्टरबाट 8वटा प्रश्न आउँथे। मैले यो बढी फोकस गर्नुहोस् भने र त्योभन्दा इम्पोर्टेन्ट सुब्बामा 10वटा जति जीके प्रश्न मिल्यो 10 दिन मात्रै पढाउँदा। मैले आइक्यू भ्याइनँ, यदि मैले आइक्यू गराउन पाएको भए धेरै साथीहरू पास हुनुहुन्थ्यो। योभन्दा अझै इम्पोर्टेन्ट खरिदार, खरिदारमा धेरै प्रश्न, म्याक्सिमम प्रश्न मिलेको छ। यो 10 दिनको सिरिजले खरिदारमा धेरै प्रश्न मिलेको छ सुब्बाभन्दा। धेरै आत्तिनु हुँदैन साथीहरू, सुब्बामा यो पालि चाहिँ अलि प्रश्नहरू हार्ड आएको थियो विगतका तुलनामा है। पहिलाका प्रश्नहरू हेर्दा यो पालि अलि गाह्रो आएकै हो। आइक्यू चाहिँ अझै अलि बढी गाह्रो हो कि अझै अलि लामो प्रश्नहरू आएको थियो कि भन्ने हो। अब हामी के गर्ने? अब हामी हाम्रो प्रथम पत्रको रिजल्ट आउने बेला भइसक्यो सुब्बाको, खरिदारको पनि बिस्तारै आउँछ। अब त्यो बेलासम्म लिखित पढ्ने, नाम निस्केन भने पनि लिखित त पढ्न पर्यो। त्यसको लागि हामीले तरिका सिक्ने, जस्तै हामीले जीकेमा सिकेका थियौँ है। अब लिखित पत्रमा के गर्ने? लिखित पत्रमा मैले भने सुब्बा र खरिदार, यो देखिराख्नु भएको छैन भने जुम गर्न सक्नुहुन्छ। सुब्बा र खरिदार सँगै कसरी पढ्ने लिङ्क गरेर भन्ने बारेमा आजको भिडियो हो साथीहरू है। अब यसको लागि सुरुमा के गर्ने भन्दा पाठ्यक्रम थाहा पाउने। तपाईहरूलाई सधैँ मैले रिक्वेस्ट गर्ने पाठ्यक्रम, कृपया प्लिज पाठ्यक्रम, पाठ्यक्रम साथीहरू प्लिज पाठ्यक्रम भन्नुको कारण आज तपाईहरूले थाहा पाउनुहुन्छ। एकदमै मैले तपाईहरूलाई जहिले पनि पाठ्यक्रम सिलेबसमा फोकस गराइरहेको थिएँ। अब तपाईहरू यो सङ्घको लागि मात्रै होइन, बागमती आउँदैछ इक्जाम, अब रिटर्नको भइसकेको छ प्रथम पत्र, कोशीका आउलान्, अब मधेस प्रदेशको पनि इक्जाम हुन्छन्। भनेको मतलब तपाईलाई सबै ठाउँमा यो टेक्निक सिक्नुभयो भने सबै ठाउँ तपाईहरूले सिक्नुहुन्छ है। अब जाउँ हामी पाठ्यक्रममा। यसको लागि सुरुमा पाठ्यक्रम कसरी हेर्ने भन्दा साथीहरू हेर्नुहोस् त, सुरुमा यसरी हेरौँ, आफ्नो गुगल क्रोममा जाउँ। मैले राखिदिएको थिएँ, सरी है, मैले हेर्दा यस्तो भयो। तपाईँ आफ्नो गुगलमा जानुभयो भने क्रोम ब्राउजरमा जाँदा नि हुन्छ, लोकसेवा आयोग भनेर सर्च गर्नुहोस्। लोकसेवा आयोग सर्च गर्नुभयो भने पब्लिक सर्भिस कमिसनमा अहिले इन्टरफेस अलि फरक बनाएको छ पहिलाभन्दा, यसमा क्लिक गर्नुहोस्, यसरी खुल्छ पृष्ठ है। यो पृष्ठ तपाईँहरूले यसरी मोबाइलमा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँहरू सरसर्ती मैले तपाईँलाई सूचनामा लगेँ। सूचना पार्टीमा हेर्नुहोस् त, सूचना पार्टीमा हेर्नुभयो भने तपाईँहरूले विज्ञापन सम्बन्धी सूचना, परीक्षा केन्द्र, लिखित परीक्षाको नतिजा हेर्नुहोस् त, सुब्बाको रिजल्ट आइपो हाल्यो कि हेर्छौँ है। यसो हेरौँ त, सुब्बाको रिजल्ट खुल्दैछ खुल्दैछ, यसो आएको रहेनछ है। यसरी हेर्ने। मैले भन्न खोजेको तपाईँलाई कसैले फेसबुक पेजमा पोस्ट गर्नुपर्छ र सूचनामा गएर, सूचना पार्टीमा गएर यसो हेरिराख्ने नि यसो कति बेला। तर हामीलाई चाहिएको चाहिँ डाउनलोडमा हो। डाउनलोडमा जाने, पाठ्यक्रममा जाने साथीहरू, पाठ्यक्रममा यसो खोज्दै जाने, 2 नम्बरमा जाउँ। अब हामीले हेर्नुहोस् त, नायब सुब्बा वा सोसरह, खरिदार वा सोसरह, दोस्रो पत्र, दोस्रो पत्र। मैले खरिदारमा क्लिक गरेँ। अब यसरी सरसर्ती हेर्न सक्नुहुन्छ तपाईँ, खरिदारमा सरसर्ती हेर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि अब हामीले के गर्ने भन्ने अगाडि जाने, यो हेरिसकेपछि के गर्ने भन्ने मैले यता राखिदिन्छु। यो हो साथीहरू सुब्बाको पाठ्यक्रम। हेर्नुहोस् त, नायब सुब्बाको पाठ्यक्रम सङ्घको। अब धेरै साथीहरूले द्वितीय पत्र, द्वितीय पत्र भन्नुहुन्छ, द्वितीय पत्रको नाम के हो थाहा हुँदैन। हेर्नुहोस् त, सुरुमा त तपाईँले द्वितीय पत्रको नाम त थाहा पाउनु पर्यो। हेर्नुहोस् त, यसको नाम हो समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन।
अब तपाईलाई मैले भने जसरी गएर अगाडि पाठ्यक्रम हेर्ने र त्यहाँबाट हुबहु लेख्ने। यसको पनि कारण छ, यो डे 1 हो हाम्रो रिटर्नको, यसको कारण छ म किन भन्दैछु भनेर तपाईहरुले बिस्तारै सिक्नुहुनेछ। सेम लेख्ने द्वितीय पत्र आफ्नो कपीमा सकेसम्म त्यो लाइन नभएको कपीमा अब लेख्ने है, लाइन नभएको कपीहरूमा फोल्ड गरेर यता मार्जिन छुट्याएर ठिक्क बिचमा लेख्ने, यताबाट जस्तै द्वितीय पत्र द्वितीय पत्र यसरी गर्दै लेख्ने। खण्ड ए 35 marks, 5 into 5 25, 1 into 10 10, यो ठ्याक्कै सेम लेख्ने। कसरी भने ठ्याक्कै यसरी नै। किन लेख्ने भन्दा तपाईले थाहा पाउनुहुन्छ कुन च्याप्टरबाट कति मार्क्स आउँछ। अब हेर्नुहोस्, 1 नम्बरमा छ नेपालको भूगोल। मैले तपाईहरुलाई जीके पढ्दा यसमा धेरै पढ्नुहोस्, प्लिज पढ्नुहोस्। हेर्नुहोस् त, भौगोलिक अवस्था, स्वरूप, किसिम, विशेषताहरू, राजनीतिक भूगोल, हावापानी, वन सम्पदा, धर्म संस्कृति, हेर्नुहोस् त आर्थिक विकासका पक्ष, कृषि उद्योग, यो सबै नेपाल परिचयमा छ। यो तपाईले जीके राम्ररी पढ्नुभएका साथीहरूलाई यो पढ्नु पर्दैन। हेर्नुहोस् त, यहाँबाट 35 मार्क्स आउँछ। तर यो लेख्नुहोस्, सेम लेख्नुहोस्। तपाईहरुले यो लेख्दा धेरै कुरा सिक्नुहुन्छ। के सिक्नुहुन्छ भन्दा हेर्नुहोस् त, तपाईहरुले एउटा त भौगोलिकमा कुन पर्छ, यो पर्छ, यो पर्छ, यो पर्छ, वन सम्पदा पर्छ। यहाँ हेर्नुहोस् त वातावरण सम्बन्धी यो पनि धेरै यसमै राखिदिनुहोस्, किनभने यिनीहरू जल सम्पदा, हावापानी पर्दा कस्तो जैविक विविधता कुन हावापानीमा पाइन्छ, कुन वन सम्पदामा पाइन्छ, कति मिटरदेखि कति उचाइमा कुन जङ्गल पाइन्छ, यो तपाईहरुले हेर्नुहुन्छ। अब हेर्नुहोस् त आर्थिक, यसरी छुट्याउने पनि हो कि आर्थिकमा कुन पर्छ त, आर्थिक, आर्थिक, योजनाबद्ध आर्थिक। अब सामाजिकमा कुन पर्छ, सामाजिकमा धेरै हदसम्म यो जनसङ्ख्या, यो गरिबीहरू, लास्टमा राष्ट्रिय अन्तर्राष्ट्रिय राखिदिएको छ, महत्त्वका समसामयिक विषयहरू यो अलग्गै हेर्नु होला। हेर्नुहोस् त, अब तपाईहरुले यसमा यो लेख्दा लेख्दै तपाईहरुले थाहा पाउनुहुन्छ कि आर्थिक पक्षहरूले नै हाम्रो गरिबी बेरोजगारी, आर्थिक पक्षहरूले नै हाम्रो गरिबी बेरोजगारी निर्धारण गर्दछ। यहाँ हेर्नुहोस् त, जनसङ्ख्या व्यवस्थापन र बसाइसराईमा पनि यसको महत्त्व हुन्छ। यो तपाईलाई म भोलि डे 2 मा सिकाउनेछु, यो डे 2 मा सिकाउनेछु है कसरी हुन्छ। योभन्दा अगाडि सरसर्ती तपाईँको आजको काम हो सरसर्ती लेख्ने। हेर्नुहोस् त, यो पनि सेम लेख्ने, यसरी नै 2.1, 2.1.1, 2.1.2 सेम लेख्ने। हेर्नुहोस् त, सेम लेख्ने। आजको काम तपाईँको यति लेख्ने, यसरी लेख्नुहोस्। यो पनि सबै सरसर्ती लेख्नुहोस्। यो किन थाहा पाउनुपर्छ भने तपाईहरुलाई लिङ्क गर्न सजिलो हुन्छ। अब तपाईहरुले पाठ्यक्रम थाहा पाउनुपर्छ साथीहरू। मैले 1.1 मा के छ भन्ने बित्तिकै तपाईले थाहा पाउनुपर्छ, 2.3 मा के छ भन्ने बित्तिकै तपाईले थाहा पाउनुपर्छ। अब के गर्ने हेर्नुहोस् त, कम्तामा आजको कम्तामा एक घन्टै ल, एक घन्टै लिनुहोस्। एक घन्टामा तपाई नासुको नायब सुब्बाको प्रथम पत्र, सरी प्रथम पत्र होइन, लिखितको प्रथम, द्वितीय पत्र, तृतीय पत्र, सेवा समूह सम्बन्धी पनि, सेवा समूह सम्बन्धी पनि तपाई साथीहरू प्रशासन हो कि, प्रशासन हो कि राजस्व हो कि लेखा हो कि, यो सबैको लेख्ने है। प्रशासन हो भने राजस्व र लेखा हेर्नै परेन। राजस्व र प्रशासन दुईटैमा हुनुहुन्छ भने दुईटै लेख्नुहोस्। यो एक घन्टा जति, आजको एक घन्टा सरर यो लेख्नुहोस् कपीमा, हुबहु हुबहु लेख्नुहोस्। त्यसपछिको एक घन्टा आजको गर्नै पर्ने काम हो यो। त्यसपछि खरिदारको जम्मा दुईटा मात्रै छ, सेकेन्ड र थर्ड, सेकेन्ड र थर्ड। यो 30 मिनटमा लेख्नुहोस्, 30 मिनटमा लेख्नुहोस् है, सरसर्ती लेखिसक्नुहोस् यो। अनि यसबाट 1बाट सुब्बाको सेकेन्ड पेपरको 1मा कतिवटा च्याप्टर छन्, 1.10 सम्म छ कि 1.11 सम्म छ कि, यो गन्नुहोस् सबै। भनेको मतलब सेकेन्ड पेपरमा कतिवटा च्याप्टर छ, जम्मा 40वटा छ कि 50वटा छ कि, यो थाहा पाउनुहोस् तपाईँ। अनि त्यसमा डे वाइज रुटिन बनाउन सजिलो हुन्छ, यो थाहा पाउनुहोस्, कृपया थाहा पाउनुहोस्। त्यसै गरी सुब्बाको तृतीय पत्र सेवा समूह सम्बन्धीको प्रशासनमा कतिवटा च्याप्टर छन्, यो पनि आजै पत्ता लगाउनुहोस् है, 40वटा छन् कि 50वटा छन् कि। यो अनुसार भोलि डे 2मा एकदमै डिटेलमा तपाईहरुलाई सिकाउने छु। त्यसै गरी खरिदारमा पनि, खरिदारमा त दुईटा मात्रै छ, खरिदार सजिलो छ, हेर्नुहोस् त खरिदारमा सजिलो छ। के के छ भन्दा द्वितीय र तृतीय पत्र सबै सरसर्ती लेख्नुहोस्। अब यति लेखिसके पश्चात अब के गर्ने, अब what next. अब चाहिँ तपाईले एकदमै ध्यान दिएर आज नपढ्ने साथीहरू, आज यही काम गर्ने, प्लिज यही गर्ने। अब चाहिँ सुब्बा र खरिदारकोलाई सुब्बा र खरिदारलाई अलग अलग पन्ना, पन्ना च्यातेर पनि हुन्छ कि कसरी हुन्छ, पन्ना च्यात्दा पनि हुन्छ, स्टिचिङ गर्नुहोस्, पन्ना च्यात्नुहोस्, त्यसबाट मिल्दा च्याप्टरहरू के के छन्। खरिदारको जम्मा दुईटा पत्र छ, यसमा बढी पत्र छन्, सुब्बामा लिखितमा बढी पत्र छन्, किनभने सेवा समूह सम्बन्धी अझै छुट्याइदिएको छ है। अब हेर्नुहोस् तपाईँको सेवा सम्बन्ध मैले भने प्रशासन हो कि, फेरि भन्दैछु राजस्व हो कि अथवा लेखातिर जानुहुन्छ है, तपाईँको के हो। अब तपाईँहरूले के गर्ने भन्दा यीबाट मेन धेरै साथीहरू प्रशासन होलान्, प्रशासन द्वितीय सबैको लागि सेम हो, तृतीयमा प्रशासन अथवा राजस्व लेखाबाट यो खरिदारमा के के मिल्छन् कमन आफै छुट्याउने म भन्दिन सक्थेँ तपाईँहरूको धेरै मैले सरस्वती हेर्नुहोस् त मैले माथि लिएँ, तपाईँहरूको यो चाहिँ यिनीहरू मिल्छ धेरै, भोलि भन्छु म फेरि डिटेलमा। यिनीहरू त हुबहु जस्तै, यिनीहरू सेम सेम छ, सेम सेम बट डिफ्रेन्ट भन्छन्, थोरै थोरै मात्र डिफ्रेन्ट हो, सेम छ यिनीहरू। अब के के मिल्छन्, मिल्नेमा रेड पेनले यसो गोलो लाएर हुन्छ कि यो मिल्छ सुब्बामा मिल्ने, खरिदार पढ्दा सुब्बा पढ्दा यो खरिदारमा मिल्ने हुन्छ कि अर्को कमन के के मिल्छन् यो लेख्नुहोस् अलग्गै पन्नामा। सुब्बा र खरिदारबाट धेरै हदसम्म मिल्ने, धेरै हदसम्म मिल्ने एउटा पन्नामा लेख्नुहोस्, मिल्न सक्ने लिङ्क गर्न सक्ने अर्को पन्नामा लेख्नुहोस्। कृपया प्लिज रिक्वेस्ट गर्छु, प्लिज यति काम गर्नुहोस्, यो गर्नै पर्ने काम हो, यो हो गर्नै पर्ने काम। यो डे वानको फर्स्ट स्टेज हो, लिखित पत्रको फर्स्ट स्टेज हो। एउटा तपाईँलाई सम्पूर्ण तपाईँको पाठ्यक्रम याद हुनुपर्छ। अर्को धेरै साथीहरू, किनभने धेरै साथीहरू सुब्बा र खरिदार पढ्ने साथीहरू हुनुहुन्छ, यो क्लास बिना नै क्लास लिनु पर्दैन, यसको लागि के क्लास लिनेछ। आज यति गर्नुहोस् र भोलि डे टूमा यति इम्पोर्टेन्ट भिडियो छ, त्यसको लागि वेट गर्नुहोस् है। आज यो काम गर्नुहोस्, जसरी पनि गर्नुहोस्। फेरि भने सिलेबस पाठ्यक्रम सम्पूर्ण लेख्नुहोस्, सम्पूर्ण पाठ्यक्रम आफूलाई चाहिएको पाठ्यक्रम कुन हो, सेवा समूह सम्बन्धी सुब्बाको सेवा समूह सम्बन्धी है, खरिदारको छैन सेवा समूह सम्बन्धी एउटै छ, र खरिदारको लेख्नुहोस् र लिङ्क गर्नुहोस्। आज यति गर्नुहोस्, कुन कुन मिल्छ मिल्ने छान्नुहोस्। अब भोलि भन्छु म कसरी अगाडि बढ्ने, कसरी पढ्ने, कसरी भोलि भन्छु। ओके, हस् साथीहरू, तपाईँहरूको रिजल्ट तपाईँहरूको हितमा आओस्, सबै साथीहरू पास होस्, मेरो भिडियो हेर्ने साथीहरू सबै पास होस्, सुब्बा र खरिदार दुवैमा पास होस्। योपालि नाम निस्किने गरी अगाडि बढ्नुपर्छ हामीले, अझै हामीसँग 1-1.5 महिना छ है। हस्, बेस्ट अफ लक साथीहरू।